दोस्रो कुरा मैले विष्णु भक्तजीलाई भनेको थिएँ, यो कार्यक्रम अलिकति विचार मन्थन गर्नुपर्ने कार्यक्रम छ देखिन्छ। 11 बजे मेरो चाहिँ त्यो दिनमा बेसरमा कार्यक्रम छ, कार्यक्रम नराखौँ, लाखै प्रयत्न त नगरौँ, धेरै प्रयत्न गर्दै उहाँ मान्नु भएन। आज यो कार्यक्रम भएको छ र मैले आफ्नो धेरै साथीहरूले पनि धेरै कुरा राख्न पाउनु भएन, मैले पनि कुरा राख्ने पाएन। यही चाहिँ 11 बजिसक्यो। त्यो चाहिँ प्रबन्ध चाहिँ राम्रोसँग नगर्नु भएको उहाँले जस्तो लाग्यो मलाई। म आफ्नो कुरा राख्न पाउँदिनँ अहिले। म चाहिँ थोरै यो घडी बला हेरेर अब यो चाहिँ 10 मिनट बाँकी छ 12 बज्न, बढीमा म 10 मिनट बोल्छु, घटीमा 5 मिनट बोल्छु। पहिलो कुरा, नेपाल कम्युनिस्ट पार्टी एमाले कङ्ग्रेस र एमालेको बिचमा एकता गर्नु पर्यो, चुनावी सहकार्य गरेर जानु पर्यो भनेर किन भनेको? जुन दिन जेएनजी आन्दोलन होइन, त्यो जेएनजी विस्फोट भयो, त्यो विस्फोटले मुलुकमा आगजनी भयो, हत्या हिंसा भयो, तोडफोड भयो। त्यसो कारणले जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई जसरी अपदस्थ गरियो, असंवैधानिक व्यक्तिलाई असंवैधानिक ढङ्गले जसरी प्रधानमन्त्री बनाइयो र नेपालको जनताले निर्वाचित गरेको प्रधानमन्त्री हटाउने भनेको नेपालको डेमोक्रेसीमाथि आक्रमण थियो। त्यो आक्रमणको क्रम आजसम्म रोकिएको छैन। हाम्रो कार्यपालिका कब्जा गर्यो अदृश्य शक्तिले, न्यायपालिकालाई प्रतिबन्ध लगाइयो, न्यायपालिका प्रतिनिधि सभा व्यवस्थापनलाई प्रतिबन्ध लगाइयो, न्यायपालिकालाई कब्जा गर्यो, ध्वंस गरियो, तोडफोड गरियो, सारा सारा गरियो। एउटा राज्यको त महत्त्वपूर्ण अङ्ग तिनवटा त होला नि, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। तिनवटै चिज जब यो संविधान निर्माताहरूको हातबाट फुस्क्यो, यो मुलुकको लोकतन्त्रवादीहरूको हातबाट फुस्क्यो, नेपालमा प्रतिगमन भएको होइन, प्रतिगमन भयो। त्यस कारणले त्यो प्रतिगमनलाई सच्याउनुलाई अहिले हामीले भन्दा भन्दा संसद पुनर्स्थापना हुने स्थिति बनिरहेको छैन। नाटकै सही, अहिले पनि परिस्थिति वातावरण ठिक ढङ्गले चाहिँ व्यवस्थित भइ नसकेको या प्रायोजित ढङ्गले यो चुनाव गराउन खोजिरहेको भए पनि एमाले जस्तो पार्टी, डेमोक्रेटिक पार्टी, एउटा देशभक्त पार्टी, कङ्ग्रेस जस्तो democratic party, Nepali Congress party पनि जसरी चुनावमा आइरहेका, यो सबै पार्टीहरू चाहिँ चुनावबाट भाग्न सक्दैन थियो। त्यसरी यस्तो परिस्थितिमा हामी चाहिँ जसरी बसिरहेका छौँ, यो गम्भीर कुरा हो। एमालेलाई चाहिँ अन्तर्ध्वंस गर्ने प्रयत्न भयो। हामीलाई त्यसलाई हामीले जसो तसो जोगायौँ र आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ हामीले। नेपाली कङ्ग्रेसको अलि चाँडै चाहिँ बेलैमा चाहिँ निर्णय गर्ने कुराको कमजोरीले गर्दाखेरि त्यो पार्टीलाई अन्तर्ध्वंस भयो त्यो पार्टी। हुन त अब त्यो पार्टीसँग जोडिएका नेताजी साथीहरू यहीँ हुनुहुन्छ होइन, त्यसैलाई चाहिँ राम्रो पनि भन्नेहरू पनि होला, तर चाहिँ त्यो काम पनि आफूले गर्नुपर्छ नि त, प्रायोजित ढङ्गले चाहिँ भयो सबै कुराहरू। त्यो पार्टीलाई अहिले चाहिँ अन्तर्ध्वंस यति धेरै चाहिँ तपाईँको आन्दोलनलाई क्रान्तिलाई लागेको मान्छेहरू सब पाखा लगाएर बसिरहेको छ। त्यो पार्टीलाई कमजोर बनायो। हामीले भनेका थियौँ एक नेकपा नेपाली कङ्ग्रेस चाहिँ एकताबद्ध हुनुपर्छ, पार्टी फुट्नु हुँदैन यो बेला। हामीले भन्नु पर्थ्यो होला नि त, आफ्नो मुख्य प्रतिस्पर्धी, मुख्य प्रतिद्वन्द्वी पार्टी त्यो ध्वंस भइदिए हुन्थ्यो भन्थ्यौँ नि। आज हाम्रो राष्ट्रको सामु जुन खालको चुनौती खडा भएको छ, हाम्रो लोकतन्त्रको सामु जुन चुनौती खडा भएको छ, डेमोक्रेटिक फोर्सेसहरू, यो व्यवस्था स्थापना गरेका शक्तिहरू, यो संविधान निर्माण गरेका शक्तिहरू चाहिँ सब एक ठाउँमा जुटिएन भने अब चाहिँ बाह्य हस्तक्षेप हाम्रो मुलुकमा बढ्यो भनेर भन्न खोजेँ हामीले। किन देश त सबैभन्दा ठुलो होला नि, कङ्ग्रेसभन्दा, एमाले भन्दा, माओवादीभन्दा, अरू पार्टीभन्दा नै देश ठुलो हो। हामी सबैभन्दा देश ठुलो हो। देश रहनु भने न पार्टी रहन्छ, न व्यवस्था रहन्छ, न चाहिँ संविधान रहन्छ, केही पनि रहँदैन। त्यस कारण हाम्रो देशमा आज ठुलो चुनौती छ। हाम्रो राष्ट्रियतामाथि, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि धापा बोली बोल्यो, हामीले गरेर निर्णय गर्न सकेका छौँ। नेपालको पार्टी निर्णय गर्न पाउँछ अहिले? हाम्रो निर्णय हो त सुशीला कार्की जो असंवैधानिक थिए प्रधानमन्त्री बन्नलाई, उनलाई प्रधानमन्त्री बनाएको नेपाली जनताले हो। नेपाली जनताको प्रतिनिधि नेपालका राजनीतिक दलहरू हुन् नि त। हाम्रो हातबाट सत्ता खोसिसक्यो, मुलुक फेरि चाहिँ पराधीन हुन थाल्यो हो। त्यस कारणले चाहिँ अब यो मुलुकलाई पराधीनताबाट जोगाउने कि राष्ट्रिय स्वाभिमानको लडाईँ र राष्ट्रिय आत्मसमर्पण बीचको लडाईँ चाहिँ आज जारी छ। चुनावमा त्यो दुईटा शक्ति बीचमा प्रतिस्पर्धा हुन्छ, नाटकीय होस् या चाहिँ तपाईँको षड्यन्त्रमूलक होस् या जुनसुकै, त्यसको सामना गर्नुपर्छ हामीले। हामी सबै यहाँ उपस्थित भएका चाहिँ शक्तिहरू राष्ट्रिय स्वाधीनताको पक्षधर शक्तिहरू हौँ, राष्ट्रिय आत्मसमर्पणको चाहिँ पक्ष होइन। तर यो राष्ट्रिय समर्पण र चाहिँ राष्ट्रिय चाहिँ स्वाधीनताको पक्षधर बीचको लडाइँमा राष्ट्रिय स्वाधीनता पक्षधरले जितेन भने हाम्रो मुलुक चाहिँ को स्वाधीनता गुम्छ कमरेडहरू, गुम्छ मित्रहरू। पहिलो कुरा यो चाहिँ म भन्न खोजेको। त्यस कारणले अहिले चाहिँ दोस्रो कुरा चाहिँ आज मुलुक चलाउनेहरू मुलुक बनाउँछु भनेर हिँडिरहेको छ, आज मुलुक भत्काउनेहरू मुलुक चाहिँ निर्माण गर्छु भनेर हिँडिरहेको छ। कतिको विश्वास गर्नुहुन्छ? त्यो सिंहदरबार हामीले बनाएको हो, पुरानै दलहरूले बनाएको, पुरानोको कुरा गर्छन्, पुरानै सही यिनै पार्टीहरूले बनाएको त्यो धराएर, यिनै पार्टीले बनाएको त्यो भूकम्पले तहसनहस बनाएको यो देश, कोभिडले तहसनहस पारेको चाहिँ अब अर्थतन्त्र हामीले यही नै पार्टीले माथि उठाएको हो। फेरि पनि भले पनि त्यो सबै जनताले चाहेको जस्तो हुन सकेको थिएन होला, आफ्नो ठाउँमा होला त्यो चाहिँ, तर त्यसको नाउँमा जसरी पुरानो र नयाँ बिचको लडाइँको सुरु भएको छ, नयाँ बनेको देशको पक्षधर शक्ति होइन, देशको स्वाधीनताको मतलबै छैन उनीहरूलाई, देशको विकासको पनि मतलब होइन। रोबोट हो जसले जे सिकाइदियो त्यही गर्छ, त्यही भन्छ। त्यसैले यो चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रिय आत्मसमर्पण बिचको लडाइँमा चाहिँ हामीले जित्नुपर्छ। त्यसैले भोट दायाँ बायाँ नगरौँ भन्छु मैले। जित्यो चाहिँ के अरे नयाँ शक्तिले जित्न सक्ने परिस्थिति भयो भने सबै दलहरू एक ठाउँ भएर चाहिँ जसले जित्छ त्यसलाई जिताउनुपर्छ। अब हामीले चुनावी चाहिँ सहमति त हुन सकेन, हाम्रो चाहिँ के अरे सहकार्य तोड्नको लागि चाहिँ त्यहाँ त्यस्तो चाहिँ के अरे नाटक रचियो। यो सबै कुरा बुझौँ न। दोस्रो कुरामा के भन्न चाहन्छु भने साम्राज्यवाद फेरि नयाँ कलेबरमा आयो संसारभरि। हामीले भनेको साम्राज्यवाद अहिले चाहिँ हतियार लिएर आएको छैन, अहिले बन्दुक लिएर आएको छैन। हाम्रो चाहिँ साम्राज्य अहिलेको साम्राज्यवाद डिजिटल प्लेटफर्म लिएर आयो, सोसल मिडिया लिएर आयो। यो नेपालको मात्रै कुरा होइन, संसारभरको कुरा हो। त्यसकारण संसारमा आज कुनै खतरा चाहिँ सुरु भएको छ भने त्यो डिजिटल इम्पेरियलिजमको खतरा छ। यो डिजिटल इम्पेरियलिजमको चाहिँ खतरा जहाँ जहाँ चाहिँ बढिरहेछ, संसारमा बढिरहेछ, यसको विरुद्धमा लड्नु हामी सबैको कर्तव्य हो। त्यसको लागि हामीले सुशासन कायम गर्नुपर्ने होला। त्यसको लागि चाहिँ हामीले चाहिँ के अरे भ्रष्टाचार चाहिँ करप्सनको कन्ट्रोल गर्नुपर्ने होला। हाम्रो डेमोक्रेसीलाई अझ चाहिँ बलियो बनाउनु पर्ने होला। हामी सबैको ध्यान त्यसैतिर केन्द्रित गर्नु पर्यो। यो चुनावमा त्यसमा ध्यान केन्द्रित पर्यो। त्यो चाहिँ शक्ति लुसिफरहरूको विरुद्धमा नेपालका इमान्दार चाहिँ पार्टीहरू, इमान्दार व्यक्तिहरू लाग्नु परिरहेछ। जनतालाई यो कुरा कन्भिन्स गर्नु पर्यो अहिलेको चुनावमा। फेरि पनि म तेस्रो कुरामा के भन्न चाहन्छु, संसार 1945को चाहिँ स्थितिमा पुग्यो। अब निकोलस मदुरो एउटा चाहिँ त्यो पात्र थियो होला, भेनेजुएला एउटा देश थियो होला। अमेरिकाले जुन ढङ्गले त्यहाँ चाहिँ आक्रमण गर्यो, अमेरिकाले जुन ढङ्गले यो आक्रमण गर्यो, यो आक्रमण एउटा स्वाधीन देशमाथि, एउटा स्वतन्त्र देशमाथि, त्यहाँको सार्वभौम जनताले चुनेको प्रधान राष्ट्रपतिलाई अमेरिकाको 150 भन्दा बढी जेट फाइटर विमानहरू प्रयोग गरेर, अरू धेरै ड्रोन या आदि इत्यादि प्रयोग गरेर, कमान्डोहरू प्रयोग गरेर जसरी निवासबाट समातेर लिएर गएर चाहिँ त्यो अमेरिका पुर्यायो। यो चाहिँ तपाईँको के ड्रगको चाहिँ के अपराधी हो, यो चाहिँ यहाँ चाहिँ तस्करहरू चाहिँ हो, यो त लगाउने कुरा न हो, दुनियाँ अगाडि देखाउने कुरा न हो। हाम्रो स्वाधीनता 1945 भन्दा अगाडि, दोस्रो विश्वयुद्धको समाप्तितिर, लिग अफ नेसन बन्नुभन्दा अगाडि या चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना हुनुभन्दा अगाडि संसारमा कुनै चाहिँ के नीति नियम जसको लाठी उसको भैँसी थियो, संसार आज त्यही पुग्यो। भेनेजुएलामाथिको त्यो आक्रमणले गर्दाखेरि संसार 1945 को स्थितिमा पुग्यो। अन्तर्राष्ट्रिय कानुनको चाहिँ सबै नर्म्सहरू भत्काइयो। संयुक्त राष्ट्रसङ्घको बडाप्रतापमाथि हमला भयो। संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्रमाथि अर्को राष्ट्रले त्यसरी हमला गर्न पाउँछ? पाउँदैन। संयुक्त राष्ट्रसङ्घलाई चाहिँ निकमो बनाइयो। त्यसैले आजको विश्व अर्डर फेरि पनि चेन्ज भयो। यसबाट मुलुकको राजनीति के अरे संसारभरका राजनीतिक दलहरू संसारभर राज्यहरूमा प्रभावित भइरहेछ। अहिले उसले जे मन लाग्यो त्यही गरिरहेछ। ग्रिनल्यान्ड लिने, ग्रिनल्यान्ड लिइहाल्छु म भन्छ। एउटा चाहिँ स्वतन्त्र डेनमार्क देश, डेनमार्कको एउटा चाहिँ स्वायत्त चाहिँ प्रान्त ग्रिन लेन चाहिँ लिन पाउँछ, उसले चाह्यो भने उसलाई मन पर्यो उसले। पञ्चायत कालमा त्यही थियो, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल थियो एउटा, त्यसले जे गर्न मलाई त्यही गर्थ्यो, जुन चिज राम्रो लाग्यो त्यो समातिहाल्थ्यो, नियम कानुन केही लाग्दैन थियो त्यो। त्यस्तै भएको छ त्यहाँ अहिले। अनि त्यही शक्ति अहिले नेपालमा पनि आफ्नो चाहिँ तानाबाना बुनिरहेछ। यो सबै चाहिँ तपाईँको के अरे जेनजी आन्दोलन चाहिँ जेनजी आन्दोलन थियो र जेनजी त ब्रान्डिङ मात्रै हो, त्यो भित्र त डिजाइन त अर्कै थियो। उनीहरूको माग त चाहिँ के अरे सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने मात्रै कुरा थियो होइन। तर सरकारको पल्टाउने, सरकारको राजीनामा दिन्थ्यो थिएन नि। अनि तपाईँले बुझ्नुपर्छ, प्रधानमन्त्रीले 12 बजे राजीनामा दिन्छ, 2 बजेदेखि राति 10 बजेभित्र नेपाल सफा हुन्छ, आगलागी हुन्छ, खरानी हुन्छ। यो कुन डिजाइन हो बुझ्नु पर्दैन हामीले। यही डिजाइनको चाहिँ बारेमा भण्डाफोर गर्नुपर्छ नेपाल अहिलेको चुनावमा। हामीले साम्राज्यवादले मुलुकमा चाहिँ आक्रमण गर्यो, विदेशी शक्तिहरूको हस्तक्षेप बढ्यो। अनि हामी कहिले कहिले के भनिरहेको छौँ, हामी घरमा खालि के अरे लामखुट्टेले बेसरी टोकेको थियो, उडुसले बेसरी टोकेको थियो, घरमा आग लागि भयो, आगो लगाइदियो त्यसलाई मार्नलाई। अनि लामखुट्टे चाहिँ के अरे घरमा मेरो घर आग लागि भयो भन्दाखेरि मलाई चाहिँ टोक्ने चाहिँ उडुस सबै सकिएछ भनेर स्वाद मान्नेहरू छन् नेपालमा। त्यो उडुस मात्रै होइन, आफ्नो घर जलेको थाहा छैन, नेपाल चाहिँ त्यो स्वाधीन त गुमेको थाहा छैन। यही कुरा चाहिँ आज हामी सबैले मनन गर्नुपर्ने होला। अझ नेपालको वामपन्थी पार्टीहरूलाई म भन्न चाहन्छु, यो प्रतिगमन हो कि होइन? यो प्रतिगमन सचेतना त प्रतिगमन र आक्रमणको बिचको लडाइँ हो कि होइन? यो चुनाव प्रतिगमन र आक्रमणको लडाइँ चाहिँ हो भने फेरि फेरि मुलुकलाई चाहिँ तपाईँको भोजो 23 गतेमा पुर्याउने हो भने यो प्रतिगमन अन्त्य हुनुपर्छ, यो प्रतिगमन पराजित हुनुपर्छ, यो प्रतिगमन सचिनुपर्छ र मुलुकमा अग्रगमन फेरि स्थापित हुनुपर्छ। हामीले बनाएको संविधान फेरि सुरक्षित गरौँ, हामीले चाहिँ ल्याएको जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसलाई फेरि सुरक्षित गरौँ, हाम्रो डेमोक्रेसीलाई फेरि पनि बचाउँ। त्यसको लागि सबै डेमोक्रेटिक फोर्सेसहरू, सबै देशभक्त शक्तिहरू र सबै वामपन्थी शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। आज पुरानो भयो भने चाहिँ भाग्दै हिँड्ने होइन, मुलुक शासन चाहिँ प्रणाली उमेरले चलाउने होइन, देश उमेरले चलाउने होइन, देश त योग्यताले चलाउने हो, क्षमताले चलाउने हो, भिजनले चलाउने हो, नीतिले चलाउने हो, कार्यक्रमले चलाउने हो। आज नयाँ भनिएका चाहिँ शक्तिहरूसँग कुनै भिजन छ मुलुक बनाउने, कुनै नीति छ, कुनै कार्यक्रम छ, कुन व्यवस्थाप्रति उनीहरूको चाहिँ के अरे अटल विश्वास हो त? उनीहरूको कमिटमेन्ट के हो? डेमोक्रेसी हो कि होइन? उनीहरूको कमिटमेन्ट सोसलिजम हो कि होइन? उनीहरूको कमिटमेन्ट अहिलेको समानुपातिक समावेशी प्रणाली हो कि होइन? उनीहरूको कमिटमेन्ट अहिले सङ्घीयताप्रति सही छैन, कुनै कतै पनि छैन उनीहरूको, किनभने अहिलेसम्म उनीहरूले प्रदेशमा उम्मेदवार उठाएको छैन, सङ्घीयता मान्दैन भनेर। यो मुलुकमा सङ्घीयता नमान्नेहरू चाहिँ अग्रगामी हुनसक्छ, लोकतान्त्रिक हुनसक्छ? समानुपातिक समावेशी निर्वाचन प्रणालीको चाहिँ बदखुवाई गर्नेहरू यो मुलुकको डेमोक्रेटिक फोर्सेस हुनसक्छ, नयाँ शक्ति हुनसक्छ? त्यस कारणले नेपालकै राजनीतिक दलहरू सुध्रिनु पर्ला, हामी सुध्रिनुपर्छ, तयार हुनुपर्छ, सचिन तयार हुनुपर्छ हामी। तर यो मुलुक चलाउने, यो मुलुकको जिम्मा हाम्रै हातमा हो। नेपालको अहिले चाहिँ पुरानै पार्टीहरूको हातमा थियो, पुरानो पार्टीहरू अब फेरि पनि सचिएर अगाडि बढ्नुको विकल्प छैन। दुनियाँमा पपुलिस्टहरूले चाहिँ कुनै चाहिँ देश चलाएको चाहिँ मैले देखाएको छैन। मलाई देखाउनु न एउटा इतिहास, एउटा उदाहरण देखाउनुहोस्। 25 वर्षको ठिटो या चाहिँ तपाईँको के अरे जेनजी एजको ग्रुपको कुनै नेताले राष्ट्रपति भएर कुनै देशको प्रधानमन्त्री भएर तरक्की भएको देखाउनुहोस् न, खुरुखुरु लगाउनु नि त तिनीहरूको पछाडि हामी। दुनियाँमा कहीँ त्यस्तो छ? कहीँ त्यस्तो छैन। एउटा चुनावमा चाहिँ झलाक जुलुक चाहिँ तपाईँको के अरे उग्र तारा लामखुट्टे तारा चाहिँ देख्यो, झलल्ल भयो, सकिहाल्यो। त्यस्तै होइन। भइरहेको चिजलाई चाहिँ अर्डरलाई चाहिँ बिगार्ने चिज हो उनीहरूको चाहिँ यो के अरे हाम्रो देशलाई कमजोर बनाउन तान्यो। त्यही चाहिँ आक्रमणहरू देशमाथि भएको, त्यो आक्रमणलाई सत्य के अरे आक्रमणको बिचमा अहिले हामी चुनावमा छौँ। त्यस कारण यो।